किनभने तपाईले बिना काममा फाक्कैमा पैसा तिर्नुहुन्छ भने त्यो पैसा बेकार वेस्ट जान्छ हैन। किनभने हामीले त नेपालमा पठाएर आफ्नो समस्याहरू टार्नु छ, बिना फाक्कैमा यहाँ फाइन तिरेर जरिवाना तिरेर बस्नु ठिक होइन है। के तपाईले आफूले काम गर्दै गरेको कम्पनीको युनिफर्म लगाएर भिडियोहरू बनाउनु भएको छ र सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ? यदि भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कम्पनीको युनिफर्म लगाएर भिडियो बनाउँदाखेरि के हुन्छ तपाईलाई थाहा छ? यदि सबै कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरिदिनुहोला, किनभने PSBD security सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुको माझमा ल्याउने गर्दछु। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई गोर्खे सलाम अनि स्वागत गर्न चाहन्छु my security ब्लगमा। साथीहरू, धेरै दिन धेरै समयदेखि म भिडियो बनाउन सकिरहेको छैन, किनभने समयको अभावले गर्दाखेरि। तपाईहरुलाई थाहा छँदैछ सेक्युरिटी गार्डहरूको समय कतिको हुन्छ भन्ने। तपाईहरु सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा छँदैछ, र यदि तपाईहरुलाई थाहा छैन भने PSBD सेक्युरिटीमा आउने योजना गर्दै हुनुहुन्छ भने तपाईहरुले यो कुरा पनि थाहा पाइराख्नुहोस्। PSBD security अथवा अन्य कुनै सेक्युरिटीमा काम गर्नुहुन्छ अथवा अन्य कुनै जागिर गर्नुहुन्छ भने 12 घण्टा ड्युटी गरेर आउने जाने, क्याम्पमा आउने, लोकेसनमा आउने गर्दाखेरि टाइम बस्न एकदमै गाह्रो हुन्छ। रेस्ट गर्नु पर्यो, सुत्नु पर्यो, खानु पर्यो, यताउता होइन, सबै कुरा गर्दाखेरि टाइम एकदमै गाह्रो हुन्छ। त्यही भएर भिडियोहरू बनाउन एकदमै अलिकति समय मिल्दैन। तर पनि केही छैन, तपाईहरुको लागि म केही इन्फर्मेसनहरू लिएर आउने गर्दछु। र आज चाहिँ म तपाईहरुको माझमा PSBD security अथवा अन्य कुनै सेक्युरिटी अथवा अन्य कुनै काम गर्नुहुन्छ भने कम्पनीको लोगो भएको युनिफर्म तपाईहरुले मजाले देखाएर भिडियोहरू बनाउनु हुन्छ कि हुँदैन भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हुन त सामाजिक सञ्जालमा धेरै भिडियोहरू देखिन्छ, आफ्नो आफ्नो कम्पनी जहाँ काम गर्छ हैन, त्यो कम्पनीको लोकेसन अथवा त्यो कम्पनीको युनिफर्म लगाएर चाहिँ धेरैले भिडियोहरू बनाएर पोस्ट गरेको देखिन्छ। फेसबुकमा, युट्युबमा, टिकटकमा, ज्यादा से ज्यादा टिकटकमा देखिन्छ। र तपाईहरुले यो कुराहरू, आज मैले बताउने कुराहरू तपाईले फेस गर्नुभएको छैन कि छ कि छैन, सामना गर्नुभएको छ कि छैन भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। र हाम्रो कम्पनीमा के हुँदैछ, यदि तपाईले आफ्नो कम्पनीको लोगो भएको देखाएर हैन, युनिफर्म लगाएर तपाईले भिडियोहरू बनाउँदै हुनुहुन्छ, टिकटक लाइभमा बस्दै हुनुहुन्छ भने आजको भिडियोले तपाईलाई केही सजग गराउँछ कि भन्ने मेरो आशा छ अनि अपेक्षा छ है। र विशेष गरी धेरै साथीहरूले बनाउनुहुन्छ, तपाईलाई थाहा नहुन सक्छ हैन, तपाईहरूको कम्पनीमा यस्तो अवस्थाहरू नभएको हुनसक्छ, यस्तो घटनाहरू नभएको हुनसक्छ, तर यो भिडियो हेरिसकेपछि तपाईहरूले सजग रहनुहोला भन्न चाहन्छु, किनभने यो भिडियोले तपाईलाई अलिकति सजग चाहिँ गराउन सक्छ है। किनभने तपाईलाई थाहा नहुन सक्छ, यदि तपाईले मेरै कम्पनी यो कम्पनीमा बनाउँदै गर्नुभएको छ भिडियोहरू हैन, युनिफर्म लगाएर बनाउनु भएको छ भने तपाई नपर्न सक्नु भएको हुन्छ, सायद कतिजना परिसक्नु भएको पनि छ हैन। तपाईलाई थाहा भइसक्यो र तपाईलाई थाहा छ भने, तपाई परिसक्नु भएको छैन, परिसक्नु भएको छ भने अन्य साथीहरूलाई पनि तपाईले जानकारी गराउनु होला, इन्फर्मेसन पास गर्नुहोला, यस्तो यस्तो भयो, मैले यस्तो गरेको अनि यस्तो तरिकाले यस्तो भयो भनेर सम्पूर्ण जानकारी तपाईले पनि सकेसम्म बाँड्नुहोला, किनभने अरू साथीहरू यो कम्पनीले दिने फाइनबाट बच्न सक्नुहुनेछ है। कुरा आउँछ फाइनको, किनभने कुनै पनि अरू कम्पनीमा थाहा छैन तपाईहरुको कम्पनीमा के गर्छ हैन, कसो गर्छ त्यो मलाई थाहा छैन, तर चाहिँ तपाईहरुले हाम्रो कम्पनीमा चाहिँ तपाईहरु यदि सेक्युरिटीको ड्रेस लगाएर अथवा अन्य कुनै युनिफर्म, कुनै सेक्टरमा तपाई काम गर्नुहुन्छ, युनिफर्म लगाएर तपाईहरुले भिडियोहरू बनाउँदै हुनुहुन्छ, लाइभमा बस्दै हुनुहुन्छ भने याद गर्नुहोला, तपाईहरुलाई कुनै पनि बेला कम्पनीले बोलाएर चाहिँ तपाईको नाममा चाहिँ जरिमाना तिराउन सक्छ, फाइन दिन सक्छ है कम्पनीले। कतिपय साथीहरू यसमा परिसक्नु भएको छ, टिकटक लाइभमा तपाईँहरू बस्नु भएको छ भने तपाईँहरू अलिकति सतर्कता अपनाउनु होला। किनभने टिकटक भनेको एकदमै सबैले हेर्ने, जुनसुकै कन्ट्रीबाट पनि, जुनसुकै होइन कन्ट्रीको व्यक्तिहरूले पनि हेर्ने प्लेटफर्म होइन। टिकटकमा चाहिँ जो कोहीलाई नि देख्न सकिन्छ कि, किनभने सबै काम गर्दैछ त्यही कम्पनीमा भने यो कम्पनी मेरो कम्पनीको युनिफर्म हो, मेरो कम्पनीमा काम गर्दो रहेछ भन्ने सम्पूर्ण थाहा भइसक्छ होइन। त्यो भएको हुनाले तपाईँहरूलाई कुनै पनि बेला चाहिँ कम्पनीबाट बोलाएर चाहिँ फाइन हान्न सक्छ, तपाईँलाई जरिमाना तिराउन सक्छ है। र अन्य मिडियाहरू पनि छन्, तर चाहिँ अरू अन्य सोसल मिडियाहरूमा भन्दा, जस्तै युट्युबहरूमा भन्दा, तकरिबन फेसबुकमा भन्दा पनि बढी धेरै पपुलर चाहिँ टिकटक भएको हुनाले टिकटकमा धेरैले हेर्ने गर्दछ है। धेरै पत्ता लगाउन एकदमै सजिलो हुन्छ लाइभमा बसेको समयमा होइन, पत्ता लगाउन चाहिँ एकदमै धेरै चान्स हुन्छ। अब फेसबुकहरूतिर होइन, युट्युबहरूतिर त अलिकति गाह्रो हुन्छ त्यो अलिकति होइन, यो टिकटकहरू जस्तो अलिकति पपुलर नभएको कारणले मलाई लाग्छ, मेरो विचारमा त्यस्तो पपुलर नभएको हुनाले त्यसलाई सब्सक्राइब गर्नु पर्यो होइन, फलो गर्नुपर्ने हुन्छ। तर चाहिँ मेरो विचारमा म टिकटक चलाउँदिनँ, तर चाहिँ टिकटकमा अलिकति सजिलै त्यो कुराहरू स्क्रिनमा आउँछ जस्तो लाग्छ है मलाई, मेरो विचारमा। हुन त कुरा के हो थाहा छैन होइन, तर कतिपय साथीहरू टिकटकमा लाइभ बस्दाखेरि तपाईँहरूलाई भेटेर पक्रेर फाइन हानेको घटनाहरू पनि हाम्रो माझ छँदैछ होइन। कतिपय साथीहरूलाई बोलाएर, कम्पनीमा बोलाएर अथवा कहाँ काम गर्छ लोकेसनमै आएर तपाईँहरूलाई फाइन हानेको पनि थाहा छँदैछ, कतिपय साथीहरूलाई थाहा छ होइन, कतिपय साथीहरूलाई थाहा छैन। थाहा छैन भने तपाईँहरू सजग हुनुहोला, यो भिडियोले तपाईँहरूलाई सजग गराउन सक्छ है। कतिपय साथीहरूले तिर्नु भएको छ, 1000 दिराम तिर्नु भएको छ, कति साथीहरूले 500, कति साथीहरूले 300 होइन, त्यस्तो फाइनहरू हानिरहेको छ। तपाईँहरू अलिकति जोगिनु होला है। कुनै पनि कम्पनीमा काम गर्नु हुन्छ भने कम्पनीको युनिफर्म लगाएर चाहिँ तपाईँहरू युनिफर्म लगाएर लोकेसनमै होइन अलिकति लाइभ बस्दाखेरि अलिकति ध्यान दिनु होला है। किनभने अब चाहिँ कम्पनीहरूले त्यस्तो कामहरू गर्न सक्छ जो युनिफर्म लगाएर तपाईँहरू लाइभ बस्नुहुन्छ होइन, भिडियोहरू बनाउनुहुन्छ, अराजक गतिविधिहरू विशेष गरी होइन, त्यस्तो गर्नुहुन्छ भने कम्पनीको प्राइभेसीको कारणले पनि हुनसक्छ तपाईँहरूलाई यस्तो नगरोस् भन्ने हिसाबले, आइन्दा यस्तो अरूले पनि नगरोस् भन्ने हिसाबले सजग गराएको पनि हुनसक्छ, फाइन दिएर होइन, जरिवाना तिराएर यस्तो सजगता अपनाउनको लागि पनि यस्तो कामहरू, फाइन हान्ने कामहरू, जरिवाना तिराउने कामहरू पनि भएको हुनसक्छ। हामीले पनि अलिकति ध्यान दिनुपर्छ, कुन कम्पनीमा काम गर्दैछौँ, कस्तो अवस्थामा काम गर्दैछौँ, कन्डिसन कस्तो छ, त्यो अवस्थाहरू पनि ध्यान दिनुपर्ने हुन्छ। हाम्रो आफ्नो कम्पनी, काम गर्दै गरेको कम्पनीको अलिकति रेपुटेसनलाई पनि अलिकति याद गरेर ध्यान दिएर भिडियोहरू बनाउनु होला, लाइभहरू बस्नु होला, टिकटकहरू बनाउनु होला भन्न चाहन्छु है। र कुरा त्यही हो, अब नयाँ नेपालबाट आउँदै हुनुहुन्छ भने है, युएईमा आएर यस्तो भिडियोहरू बनाउँदाखेरि अलिकति सजगता, अलिकति होसियारी हुनुपर्ने नै छ। किनभने यहाँ थाहा नहुन सक्छ तपाईँहरूलाई, नयाँ आउँदै हुनुहुन्छ होइन, युएईमा नयाँ आउँदै हुनुहुन्छ अथवा अन्य कुनै मुलुकमा तपाईँहरू पहिलोपटक जाँदै हुनुहुन्छ भने अलिकति पुरानोहरूबाट केही सिक्नुहोला होइन। पुरानोहरूले त भन्दैला, हे म कति बसिसकेँ युनिफर्म लगाएर होइन, ड्युटीमा कति लाइभ बस्छु होइन, भिडियोहरू बनाउँछु भन्दैला, तर चाहिँ तपाईँ अलिकति सजग हुनुहोला है भन्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई सजगता अपनाउनुहोस् भनेर भन्न चाहन्छु। किनभने तपाईँको 300 दिराम तपाईँलाई फाइन हान्यो भने पनि नेपाली कन्भर्ट गर्दाखेरि तपाईँको 12-13 हजार पुग्न जान्छ है। त्यो भएको हुनाले हामीलाई धक्का नेपालमा लाग्छ है, यहाँ त लाग्छ लाग्छ है, यो यति पैसा नेपालमा पठायो भने कति काम चल्छ, कति काम टर्छ, समस्याहरू टर्छ होइन। त्यो समस्याहरू टर्नको निम्ति तपाईँ आफै सजग हुनुपर्ने हुन्छ। किनभने तपाईँले बिना काममा फाक्कैमा पैसा तिर्नुहुन्छ भने त्यो पैसा बेकार वेस्ट जान्छ होइन। किनभने हामीले त नेपालमा पठाएर आफ्नो समस्याहरू टार्नु छ, बिना फाक्कैमा यहाँ फाइन तिरेर जरिवाना तिरेर बस्नु ठिक होइन है। त्यो भएर तपाईँहरूले अलिकति सजगता अपनाउनु होला है भन्न चाहन्छु। र तपाईँहरू पिएसबिडी सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने पिएसबिडी सेक्युरिटीमा तपाईँहरूलाई 10 पास गरेको हुनुपर्छ, 10 पास या +2 पास, अनि 21 वर्ष क्रस गरेर तपाईँहरू 40 इयर्स आफ्नो एजको 40 क्रस गरेको हुनु हुँदैन र तपाईँहरू आउन सक्नुहुन्छ। 5 फिट 6 इन्च प्लस तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूले पनि पिएसबिडी सेक्युरिटीमा एप्लाई गर्न सक्नुहुन्छ। अन्य मुलुकहरूमा पनि सेक्युरिटी गार्डमा काम गर्न सकिन्छ, तर चाहिँ अन्य मुलुकहरूभन्दा यसो हेर्दाखेरि गल्फ कन्ट्रीहरूको कुरा गर्दाखेरि युएई भनेको the best country हो है, सेफेस्ट बेस्ट होइन कन्ट्री भएको हुनाले तपाईँहरूले पनि आफ्नो डेस्टिनेसन होइन, आफ्नो सपनाको कन्ट्री देश चाहिँ युएईलाई बनाउन सक्नुहुन्छ। र तर सक्नुहुन्छ भने तपाईँहरू ठुल्ठुलो कन्ट्रीहरू अमेरिका, युरोप होइन, अस्ट्रेलिया पनि जान सक्नुहुन्छ। अन्य कुनै अरू देशहरू पनि छन्, मकाउ छ होइन, अन्य कुनै हङकङ होइन, अन्य कुनै मुलुकमा पनि सेक्युरिटीलाई राम्रो तलबहरू सुविधाहरू दिन सक्छ होइन। तर चाहिँ गल्फ कन्ट्रीको कुरा गर्दाखेरि तपाईँहरूलाई युएईमा एकदमै राम्रो छ सेक्युरिटी गार्डहरूको लागि भन्न चाहन्छु। म तपाईँहरूलाई हौसला दिन चाहन्छु। मेरो च्यानलबाट तपाईँहरूलाई हरेक समय जानकारीहरू होइन, हौसलाहरू दिने मेरो अभिप्राय हो। त्यही भएर तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलो पटक हुनुहुन्छ भने तपाईँले पनि च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हुन्छ साथीहरू, आजको भिडियोलाई म यतिकै बन्द गर्न चाहन्छु। तपाईँहरू के गर्दै हुनुहुन्थ्यो होइन, युनिफर्म लगाएर ड्युटीमा लाइभ बस्दै हुनुहुन्थ्यो भने आजै सजग रहनुहोला। हाम्रो कम्पनीमा त फाइन हान्दैछ भेटेको जतिलाई होइन, तर तपाईँहरूको कम्पनीमा के गर्दैछ नभेटे पनि अलिकति यो भिडियो हेरिसकेपछि तपाईँहरू अलिकति सजग हुनुहोला भन्न चाहन्छु। हुन्छ, सबैजनालाई धन्यवाद छ अनि गोर्खे सलाम भन्न चाहन्छु। अनि अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। मेरो भिडियोलाई फलो गर्नुहोला। हस् त, धन्यवाद।